कुनै समय पार्टी दर्ता गर्न रामकुमारी झाँक्रीले माधवको हात समाउँदै निर्वाचन आयोगतर्फ लाँदै गरेको दृश्य भाइरल बनेको थियो। हिजो हात समाउँदै साथ दिँदै माधव नेपालको स्नेही पात्र बनेकी झाँक्री किन एकाएक माधव नेपाल विरुद्ध अरिङ्गल बनेर खनिन्? माधव नेपालको अत्यन्तै विश्वसनीय पात्र रहेकी झाँक्री अहिले अचानक माधव नेपाल विरुद्ध आगो ओकल्न थालेकी छन्। माधव नेपाल पतञ्जलि जग्गा प्रकरणमा अख्तियारले मुद्दा हालेपछि झाँक्रीले मरेको सिनो काँधमा हालेर हिँड्न सकिँदैन भनेर माधव नेपाललाई मरेको सिनोको दर्जा दिँदै घोर विरोध गरेकी छन्। कुनै बेला हातमा हात काँधमा काँध राखेर एउटै पथमा साथ दिएकी झाँक्रीलाई सो प्रकरणले माधव नेपालबाट अलग बनाएकै हो त? दर्शकबिन, नेकपा यसकी नेत्री रामकुमारी झाँक्रीले पार्टी अध्यक्ष माधव नेपाललाई लक्षित गर्दै मरेको सिनो काँधमा राखेर हिँड्न नसकिने भन्दै आगो अभिव्यक्ति दिएकी छन्। उनले गरेको सो भाषणले नेकपा यसभित्र हलचल मचिएको छ। नेकपा यस सम्बन्ध युवा संघ नेपालको लुम्बिनी प्रदेश भेलालाई सम्बोधन गर्दै उनले शनिबार पार्टीलाई अब पुनर्गठन गर्नुपर्ने बताएकी थिइन्। यसका लागि अर्ली महाधिवेशनको माग समेत राखेकी थिइन्। माधव कुमार नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा सट्टापट्टा प्रकरणमा विशेष अदालतमा मुद्दा दायर गरेपछि र धरौटीमा नेपाल छुटेपछि झाँक्रीले अध्यक्षकै कारण सङ्कट आएको बताएकी छन्। झाँक्रीले कडा शब्दमा नेतृत्वको आलोचना गरेपछि नेकपा यसले यसलाई बाहिर आउन नदिन भरपूर प्रयास गर्यो। खिचिएका भिडियोहरू डिलिट गर्न र गराउने काम समेत भएको थियो। तर युवा संघकी केन्द्रीय नेत्री तथा नेकपा यस गोर्खाकी अगुवा रेखा तामाङ लोप्चनले आफ्नो फेसबुक वालमा झाँक्रीको भिडियो अपलोड गरेर उक्त भाषणलाई छताछुलुङ्ग बनाएकी छन्। झाँक्रीको यो अभिव्यक्तिले नेकपा यसका नेता कार्यकर्ताहरूलाई आक्रोशित बनाएको छ। झाँक्री विरुद्ध अहिले नेकपा यसकै नेताहरू राता आँखा बनाएर हेर्न थालेका छन्। अध्यक्ष नेपाल निकट केही युवा नेताहरूले सामाजिक सञ्जालमा उनी विरुद्ध धमाधम प्रहार गर्न थालेका छन्। पार्टी अध्यक्ष माधव कुमार नेपाल मात्र नभई पार्टीका कैयौं सदस्यमाथि कानुनी र संवैधानिक हिसाबले समस्या आएको भन्दै अहिले पार्टीका एक थरी नेता कार्यकर्ता झाँक्री विरुद्ध सामाजिक सञ्जालमा साइबर सेना सहित खनिएका छन्। कतिपय भने झाँक्रीले राम्रो र सत्य बोलेको भन्दै समर्थन गर्दैछन्। अहिले नेकपा यसभित्र दुई थरी अभिव्यक्ति सुनिन थालेको छ। झाँक्रीको अभिव्यक्तिले अहिले नेकपा यसभित्र ज्वाला दनदनी बलिरहेको छ। के माधव नेपालको साथ छोड्न लागेकी हुन् त झाँक्रीले? कि आफ्नै पार्टीभित्र विद्रोह गरेर पार्टीलाई सही दिशातर्फ लैजान प्रयत्न गर्दैछिन्? प्रश्न भने यथावत रहेको छ।